सुन्नु मेरो आधा बजाङ चाहिँ आधा बजाङ काँडा अलग्गै इलाका बनाउने, आधा अलग्गै भित्र हुँदैन, बाह्र गर्नु पर्यो। तपाईँ चाहिँ नमान्नुहोस्, अरूले त्यसो गर्नु, तपाईँ त्यसमा कुनै हाल्नु नमान्नुहोस्। त्यो कुरा पछि गर्दा पछि एउटा काम गर्नु, पछि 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 भन्छु त्यो कुरा।
आज कस्तो व्यवहार उनी गर्दैछन्। यसरी पनि राज्य चलाउने, राजकाज चलाउने कायदै ठिक भएन साथीहरूको। यो नबुझ्दासम्म केही पनि बुझिँदैन।
यो कहिले बुझ्ने?
यो त यो देश सकिएपछि, यो त देश सिद्ध्याउने खेल हो नि त। दुर्गाले त भन्न थालिसके त, यो चोटिको भ्रमणमा एक मधेस एक प्रदेशमा ल्याप्चे ठोकेर आउँछन्, पञ्चेश्वरका परियोजना पनि पुरा गरेर आउँछन्, त्यसकारण बोलाएको भन्दैछन्। ओलीलाई त्यही भ्रमण नगरिकन भएको छैन। दुर्गाले बुझ्ने, यिनीहरूले नबुझ्ने त हुँदैन होला। सबभन्दा पहिला कारबाहीको दायरामा ल्याउनु पर्ने त गृहमन्त्रीलाई देखियो नि यो हिसाबले त। यो संविधानमाथि प्रश्न कहाँबाट उठाएको छ र? साधारण एउटा युवाले एउटा प्रश्न उठायो भने साइबर आकर्षित हुने, अनि आधिकारिक निकायले चाहिँ जे भने पनि हुने, जे गरे पनि हुने, पढेकै आधारमा प्रधानमन्त्री हुने हो भने त थायी प्रधानमन्त्री त मैले हुनुपर्ने थियो भनेको थिएँ मैले। प्रधानमन्त्री हुन खोज्यो भने तलका कमैयाहरूले मलाई बना भने होइन नि त, पढेर प्रधानमन्त्री भइँदैन बाबु। माओवादी पनि दलाल र बिचौलिया हुन सक्दो रहेछ नि त। कार्यकारी राष्ट्रपति यस्तो निस्किँदैन भन्ने कुराको ग्यारेन्टी के हो त? यो सरकारको चाहिँ वैधता नै छैन। कतिसम्म यस्तो खेलो खेल्ने भनेको कि हामीले यिनीहरूलाई स्वागत गर्ने मात्रै काम छ नरेन्द्र मोदीको, अरू काम छैन। साह्रै मन छ ल आइज बोध गया भन्थ्यो योचोटि चाहिँ। एकजना मन्त्रीले हामीले अख्तियार चिनेको छैन र अख्तियारले भनेर हुन्छ भनेपछि मन्त्रीले भनेपछि कहाँ जाला त विधिको शासन?
उपसभामुखमाथि सीआईबीले छानबिन सुरु गरेको छ आजदेखि।
उपसभामुखमाथि मात्रै होइन, यो आरोप त गृहमन्त्री र प्रधानमन्त्रीमाथि पनि छैन र।
छ।
अनि के कुरा भयो त यो? सरकारले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने कुरा आयो। त्यही क्याबिनेटमा उनै गृहमन्त्री छन् नि त। यो हरकत कस्तो हो त? उनी आफै ल ग्रेजुएट हुन्। हिजो चाहिँ रवि लामिछानेको प्रश्न उठ्दा कस्तो कस्तो बोलेर हिँड्थे, आज कस्तो व्यवहार उनी गर्दैछन्। यो समस्या हो कि संविधान चाहिँ समस्या हो त?
माता सीताको जन्म बिहारमा भएको हो भन्ने भारतको दाबी छ र पुनौरा धाममा 14 अर्ब लगानी गरेर जानकी मन्दिर बनाउँदै उसले तयारी सुरु गरेको छ।
सीता माताको जन्म इत्यादि भन्ने कुरा छ, यसको जन्मदाता त ओली हुन् नि त। को यी दुईटा प्रश्न उठिसकेपछि यो दुईटै भ्रमण चाहिँ माथि नेपालका प्रधानमन्त्रीले पुनर्विचार गर्नुपर्छ भन्ने माग छ मेरो चाहिँ। बलात्कार सामान्य घटना हो भन्ने सोभिता गौतम जान्ने कि राजनीति र राजनीतिक प्रवृत्तिलाई कटाक्ष गर्ने ज्योति मगर जान्ने भन्ने प्रश्न आयो। उहीँ गएका बेला कुरा गर्ने भनेपछि प्रधानमन्त्री भ्रमणका लागि कृत सङ्कल्पित छन् भन्ने देखियो। प्रचण्डको आचरणमा सुधार आउने कि नआउने मूलभूत प्रश्न यो हो। मधेस पहाड मधेस पहाड भन्थे, मधेसीका पनि पाँच तले घर काठमाडौँमै छन् त फेरि, अनि जनकपुरै बसे भइहाल्यो नि त। उपेन्द्र यादव, राजेन्द्र महतोहरूले किन यहाँ तीन तले घर बनाउनु पर्यो?
ओलीले विश्वासको मत लिन किन ढिङ्नाइ गरेका हुन्?
के पार लाग्ने कुरा होला र? प्राविधिक रूपमा कानुनी रूपमा लिनुपर्ने हो, लिँदा राम्रो हुन्छ सम्म हामी भन्न सक्छौँ। अब कि ज्योति मगरलाई बोक्नु पर्यो कि दुर्गा प्रसाईलाई जिताउनु पर्यो भनेर व्यङ्ग हान्न थाले त। रासोपाको त्यो सर्टिफिकेट बाँड्ने केटाको कुरा आयो, मिल्दैछ नि त कुरा त। अब करिब करिब विद्या भण्डारी र केपी ओलीको जुन लडाइँ हो आम्ने सामने भयो नि त। डाक्टर साहब अब ज्योति मगरको पछाडि लाग्नु पर्यो भनिहाल्यो एउटा डेढ अकलेले तलबाट। ए बाबा पुष्पलाललाई त गद्दार भन्थे, यिनीहरू यस्ता मान्छे न हुन्, गद्दार थिए त पुष्पलाल। यो मनोहराको सुकुम्बासीको त त्यहाँ 30 लाखको घरै बनेको रहेछ, सुकुम्बासीको पनि 30 लाखको घर हुन्छ र त्यो भन्यो भने सुकुम्बासीलाई पनि नसहने भनिहाल्छन्। अनि फेरि हामीलाई नै साइबर लाग्ला, फेरि बोल्यो कि पोल्यो छ यहाँ। त्यो मान्छे पनि यस्तै निस्क्यो भने कहाँ जान्छन् त फेरि भनेको। काम कसले गराइरहेको छ यहाँ? कृष्ण चाहिँ को हो? यहाँको राजनीतिज्ञ पनि बिचौलिया निस्क्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, ओलीले विश्वासको मत नलिएर संविधानको कानुनको उल्लङ्घन गरेको भनेर अहिले मुद्दा परेको छ र त्यो मुद्दाको सुनवाई हुँदैछ। 11 गते लगभग त्यसको टुङ्गो लाग्ने स्थिति छ। के देख्नुहुन्छ 11 गतेको सुनवाईको सम्भावना के हुन सक्छ? ओलीले विश्वासको मत लिन किन ढिङ्नाइ गरेका हुन्? यसलाई कसरी लिनुभएको छ?
अब त्यो विश्वासको मत एउटा प्राविधिक कुरा हो, अब त्यहाँभित्र विचार विमर्श हुँदै पनि होला। अब हामी चाहिँ अलिकति अब के भन्ने, अब पूर्वाग्रही अस्थिरताको मानसिकता अब हरेक दिन यस्तो भइरहन्छ। अब संयुक्त सरकारको एउटा परिस्थिति छ, गणित मिल्दैन पुग्दैन। अब हरेक दिन यस्तो गर्दै जाने हो भने त के पार लाग्ने कुरा होला र? प्राविधिक रूपमा कानुनी रूपमा लिनुपर्ने हो, लिँदा राम्रो हुन्छ सम्म हामी भन्न सक्छौँ। त्योभन्दा बढी त यसमा के भन्ने र?
तर स्वाभाविक संवैधानिक प्रक्रिया, राजनीतिक प्रक्रिया नै, संसदीय अभ्यास नै पुरा नगरिकन ढिङ्नाइ गरेर अदालतले नै बोल्नुपर्ने स्थिति दलहरू किन निर्माण गर्छन् भन्ने कुरा मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ।
होइन, त्यो त जस्तो यही सरकार पनि यो 76को 2 कि 3 कि भनेर त्यही बेला लड्थे। प्रचण्डले चाहिँ अनिवार्य त 3मा जाने गरी मात्रै राजीनामा दिएको थियो अरे उनले, उनको आशय नै त्यस्तो खालको थियो।
दलहरू नै त्यस्तो खालको खेलो खेल्छन्। अब विगत समयमा विघटनै गर्न पुगे, प्रधानमन्त्रीले नै, संवैधानिक व्यवस्थै थिएन। अब मैले चाहिँ अलि माथिबाट उठेर भन्ने के गरेको भनेदेखि यो सरकारको चाहिँ वैधता नै छैन, किनभने अहिलेको जनमत भनेको ओली विरुद्ध हो, ओली नै प्रधानमन्त्री छन्, बाँकी सब प्राविधिक कुरा हो। त्यस्तो कुराको पछाडि लागेर अन्डुल र अस्थिरता थप्ने भन्दा परतिर केही पनि हुँदैन। त्यसै पनि हाम्रो काम सरकार बनाउने र बिगार्ने मात्रै छ, थप यसमा हुँडलो हालेर के हुन्छ र भन्न हो क्या मैले। ल दिए के हुन्छ त, ल अर्को सरकार आयो के हुन्छ त, हो यस्तोमा अल्मलियौँ क्या हामी। अनि हामी पनि तुरुन्तै गइहाल्नुपर्छ, ल गयो अनि के हुन्छ त, हामी जान्छौँ नि। तीमध्ये एउटा हुन्छ जो यस्तै छ। कतिसम्म यस्तो खेलो खेल्ने भनेको क्या हामीले। उही हाम्रो एकजनाले भनिरहेको छ नि त, यही 12-15 वर्षको अवधिमा भारतमा दुईवटा प्रधानमन्त्री भएर आन्, यहाँ चाहिँ 11वटा भएर छन्। अनि कसलाई कसलाई स्वागत गर्ने बेकार, हाम्रो दिल्लीले नै हो क्यारे भने एउटा गजबको कुरा हो नि त्यो। यिनीहरूलाई स्वागत गर्ने मात्रै काम छ नरेन्द्र मोदीको, अरू काम छैन। साह्रै मनसम्म ल आइज बोध गया भन्थ्यो योचोटि चाहिँ, अब यिनीहरू हुत्तिएर त्यहीँ पुग्छन्। अनि यस्तो कुराको पछाडि लागेर के हुन्छ र भने क्या मैले।
तर डाक्टर साहब, यो हुँडालो हाल्ने प्रक्रिया त निरन्तर जारी नै रह्यो। विशेष गरी सत्तासीन दलहरूभित्रैबाट यो हुँडालोको धन्दा चलाइन्छ भन्ने खालको कुरा पनि अहिले रासोपाले उठाइराखेको छ। उपसभामुखमाथि सिआइबीले छानबिन सुरु गरेको छ आजदेखि। मानव तस्करी जस्तो गम्भीर आरोप छ र उनीमाथि सिआइबीले छानबिन जुन सुरु गरेको छ, अब यो कस्तो खालको प्रश्न हो, यसलाई कसरी लिनुहुन्छ?
होइन, उपसभामुखमाथि मात्रै होइन, यो आरोप त गृहमन्त्री र प्रधानमन्त्रीमाथि पनि छ होइन र?
छ,
अनि के कुरा भयो त यो?
तर अनुसन्धान चाहिँ उपसभामुखमाथि सुरु भयो नि त।
हो, त्यस कारण यो पूर्वाग्रह हो। हामीले यो रवि लामिछानेको बारेमा पनि भनिदिएको त्यही हो। जस्तो अहिले त्यो एउटा सूचना प्रविधिवाला के जात केटा, एउटा केटालाई पनि 16 करोडको भने 1 लाखमा छोडिदियो, सिधै प्रतिशोध देखियो नि त रवि लामिछानेमाथि। रासोपाको पङ्क्ति बैगुनी छ, यति पनि हामीले नभनिदिए हुने हो, तर तथ्य त भनिदिनु पऱ्यो नि त। प्रतिशोध देखिएको देखियो नि त। 16 करोडमा को बिगोलाई 1 लाखमा, 3 अरबको हाम्रो मोहनबहादुर जेठानको 35 लाखमा, 18 करोडको माकुनेको 25 लाखमा। पूर्वाग्रह भयो कि भएन? यसरी पनि राज्य चलाउने, राजकाज चलाउने कायदै ठिक भएन साथीहरूको। अब विद्या भण्डारीको हामी देखिरहेछौँ, राष्ट्रपतिको भूमिका कस्तो हुने हो भन्ने प्रश्न यहाँ ज्वलन्त भयो। यसले के कुरा देखायो भनेदेखि पार्टीको कार्यकर्ता राष्ट्रपति हुनु अनुपयुक्त हुन्छ, यो कुरा देखायो। तर हामी मान्छौँ त यो कुरा, राजदूत पार्टीबाट जानु, कर्मचारी तन्त्रमा चाहिँ राजनीतिकरण हुनु अनुपयुक्त हो भन्ने कुरा फेरि निवर्तमान मुख्य सचिवको कुरा आयो। त्यही विशेष अदालत भन्नेले नै उनलाई चाहिँ रिहाई गर्दै हुँदैन भन्यो। अख्तियारले नै यो अख्तियारले भनेर हुन्छ भन्छ अर्को मन्त्री भन्ने लठुवा फेरि। अनि यस्तोमा यी सब कुराहरू के विषयवस्तु हुन्छन् र भन्थेँ क्या मैले। खालि एउटा यो मेस हो, जे गरे नि हुन्छ, जस्तो उही सुकुम्बासीको भन्छु नि म, तिमीहरूले जे गरे नि हुन्छ भने हामी पनि अर्काको जग्गा गोदिदिन्छौँ भन्थ्यो उसले। अब त्यहाँ भएन, बागमती त त्यहाँ तिमीहरूको सुरक्षाको दृष्टिकोण राम्रो हुँदैन, बाढी आयो भने ज्यान तलमाथि हुन्छ भन्ने कुरा गर्दै बाबुरामका पालामा इचङ्गु नारायणमा चाहिँ फ्ल्याटै बनाइदिएको छ, हामीलाई पाइक परेन भन्छ। अब सुकुम्बासीको पनि पाइक पर्ने र नपर्ने हुन्छ र? किन रहेछ त भनेको त यो मनोहराको सुकुम्बासीको त त्यहाँ 30 लाखको घरै बनेको रहेछ, सुकुम्बासीको पनि 30 लाखको घर हुन्छ र? त्यो भन्यो भने ए सुकुम्बासीलाई पनि नसहने भनिहाल्छन्। यता बोल्यो भने जनजाति विरोधी भन्छन्, उता बोल्यो भने महिला विरोधी भन्छन्। अनि यस्तो किसिमको स्थिति यहाँ छ अहिले। यो सन्दर्भमा यो कुरा आयो, बेकारको कुरा आउँछ जान्छ भन्ने तर्क हो मेरो। अदालतलाई त मेरो भनाइ के भने यस्तोको मुद्दै दरपिट गरिदिनु, हाम्रो यो सब हेरेर बसिरहने हाम्रो काम होइन। त्यसै पनि 2047 सालदेखि अदालत जहिले पनि प्रोएक्टिभ छ, राजनीतिक मुद्दाको फैसला गर्ने काम मात्रै उसको भएको छ। होटल द्वारिकाको चाहिँ 65 वर्ष भयो अहिलेसम्म फैसला गर्दैन। त्यसो भने राजनीतिक मुद्दा पनि अहिलेको अहिले किन फैसला गर्ने? मुल्तबीमा राखिदियो हुँदैन? पीडितको हुन्छ, 3 पुस्तासम्म हुन्छ, अनि यो चाहिँ किन हुँदैन त?
ठिक छ हेरौँला भन्ने मुल्तवीमा राखिदिने।
डाक्टर साहब, यो शक्तिको दुरुपयोग गर्ने प्रक्रिया चाहिँ तलदेखि माथिसम्म नै एक खालको विद्रूप ढङ्गले अगाडि आइराखेको देखिन्छ। अब स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म पूर्वाग्रह र शक्तिको दुरुपयोग गर्ने कुराले अहिले निकै ठुलो भयावह रूप लिइराखेको छ। यो पाँच खालको मात्रै एउटा घटना भर्खरै सार्वजनिक भएको छ। त्यहाँका मेयरले स्थानीय युवालाई सुशासन सम्बन्धी कुरा उठायो भनेर साइबर क्राइममा मुद्दा हाल्दैछन्, युवाहरूको भागरै भाग छ। तलदेखि माथिसम्मको पूर्वाग्रह जुन देखिएको छ, यो के को सङ्केत हो डाक्टर साहब?
अब यो त जस्तो मलाई यहाँ अहिले एउटा पत्रिकाले अन्नपूर्ण विषय जो पार्टीहरूभित्र चाहिँ मत विभाजन देखियो के हो भनेर सोधिरहेको थियो। के हो तपाईँको प्रश्न भनेर मैले सोधेको, एमसिसीलाई लिएर कम्युनिस्ट पार्टीहरूभित्र किन विभाजन छ अरे? मैले पनि यो त ल्याएकै कम्युनिस्ट पार्टीले हो।
अब लाजमर्दो कुरा के छ भने यो एमसिसीकै विषयमा यसभित्र सैनिक हस्तक्षेपको कुरा छ कि छैन गम्भीर ढङ्गले अध्ययन गर्नु पर्यो भन्दैछन् देव गुरुङ अहिले। विचित्रको स्थिति छ डाक्टर साहब।
अब यो हो चारखालमा यही कुरा पुगिरहेछ, किनभने देव गुरुङ यो भन्दैछन्, देव गुरुङलाई यो त थाहा छ कि यो उनकै पार्टीले ल्याएको, यो त थाहा छ।
उनी पनि सहमत हुन् नि, व्याख्यात्मक टिप्पणीका परिकल्पनाकार उनी नै हुन् मुख्य रूपमा माओवादीका।
अब त्यसो भने त
गोविन्द बन्दी त प्रयोग मात्रै भएका हुन्, यो व्याख्यात्मक टिप्पणीको अवधारणा दिने मध्येको एउटा मान्छे हो देव गुरुङ पनि।
अब हो यस्तो स्थिति भयो क्या, जे गरे पनि हुन्छ जे भने पनि हुन्छ भन्ने कुरा भयो। अब पाँचखालको चाहिँ मैले पनि बुझिरहेको थिएँ, त्यहाँ एउटा चाहिँ यो के एउटा अलकत्र सम्बन्धी खोटो सम्बन्धी फ्याक्ट्री ल्याउन खोजेका रहेछन्।
खोटो सम्बन्धी
अब त्यसले चाहिँ त्यहाँको वातावरण नै विषाक्त पार्ने र पर्यावरणमा असर पर्ने हुनाले यो उपयुक्त हुँदैन भन्ने आधारमा युवाहरूले यसको प्रक्रिया के छ त भनेर बुझ्दाखेरि उनीहरू बिना प्रक्रिया त्यहाँसम्म पुगेको र सामान चाहिँ झर्न थालिसकेको भन्ने कुरा आयो। अब साइबर क्राइम त यो हरकतलाई लाग्नुपर्नेमा यो प्रश्न उठाउनेलाई साइबर भनेपछि अब यो हरकत गर्ने साइबर ब्युरोलाई के भन्ने त? अनि फेरि हामीलाई नै साइबर लाग्ला, फेरि बोल्यो कि पोल्यो छ यहाँ।
होइन, मेयरदेखि प्रधानमन्त्रीसम्म गृहमन्त्रीसम्म नै पूर्वाग्रह र शक्तिको दुरुपयोगमा उतारू देखिनुले समाजलाई कता लान्छ भन्ने कुरा मात्रै मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ।
होइन, समाजलाई त लथालिङ्ग र अराजकतातिर लैजान्छ। समाजलाई लाने कहाँ र? विधिको शासनको अन्त्य भयो। जस्तो अघि मैले भने नि, एकजना मन्त्रीले हामीले अख्तियार चिनेको छैन र अख्तियारले भनेर हुन्छ भनेपछि मन्त्रीले भनेपछि कहाँ जाला त विधिको शासन? मन्त्रीले
त्यो मन्त्रीकै कुरा गर्दा अर्को गम्भीर कुरा के भन्दैछन् गृहमन्त्री आजदेखि भने, संविधानले प्रदान गरेको अधिकारले नै मुलुक युद्धमा जाने भयो, द्वन्द्वमा जाने भयो, खतरा भयो। संविधानले वितरण गरेको अधिकारले नै मुलुक द्वन्द्वमा जाने खतरा भयो भन्दैछन्। आज बिहान गृहमन्त्रीले आफ्नै मुखले यो अभिव्यक्ति दिएको मैले सुने डाक्टर साहब, अचम्म लाग्यो के भन्दैछन् गृहमन्त्री भनेर। यो कस्तो खालको अभिव्यक्ति हो डाक्टर साहब?
होइन के भन्दैछन् त मलाई हिजो नै लागेको थियो, यो संविधान असफल भयो भने केही पनि बाँकी रहँदैन भन्छन्। यो संविधानमाथि प्रश्नवाचक स्थिति आइसक्यो र सबभन्दा पहिला कारबाहीको दायरामा ल्याउनु पर्ने त गृहमन्त्रीलाई देखियो नि यो हिसाबले त। यो संविधानमाथि प्रश्न कहाँबाट उठेको छ र? उनीहरूको व्यवहारमाथि बारम्बार प्रश्न उठ्यो, उनीहरूको व्यवहारमाथि प्रश्न उठाउनु पाइन्छ कि पाइँदैन त? जस्तो यही सरकारले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने कुरा आयो, त्यही क्याबिनेटमा उनै गृहमन्त्री छन् नि त, यो हरकत कस्तो हो त? उनी आफै ल ग्रेजुएट हुन्। हिजो चाहिँ रवि लामिछानेको प्रश्न उठ्दा कस्तो कस्तो बोलेर हिँड्थे, आज कस्तो व्यवहार उनी गर्दैछन्? यो समस्या हो कि संविधान चाहिँ समस्या हो त? त्यसपछि यस्तो स्थिति आएको छ क्या। म हिजो त्यो सुनेर छक्क परेको थिएँ, यो संविधान पनि असफल भयो भने के के भयङ्करको द्वन्द्वमा जान्छ। यो संविधानमाथि प्रश्न उठेको छ र?
त्यही भन्दैछन् गृहमन्त्री। गृहमन्त्रीले संविधानमाथि प्रश्न उठाएको देखियो डाक्टर साहब।
हो, यो बेलामा चाहिँ गृहमन्त्रीमाथि चाहिँ हुन्छ यहाँ।
यो चाहिँ भए पनि गृहमन्त्रीले संविधानमाथि समस्या छ भन्ने कुरालाई जसरी सङ्केत गरेका छन्, यो के को जटिलता हो?
होइन, मैले बुझेसम्म चाहिँ उनले के भने भने कदाचित यो संविधान असफल भयो भने मुलुक द्वन्द्वमा जान्छ, उनी यो भन्दैछन्। मेरो प्रश्न चाहिँ के भने यो प्रश्न गर्ने छुट गृहमन्त्रीले कहाँबाट पाए त? किनभने कसैले पनि संविधानमाथि गम्भीर रूपमा प्रश्न उठाउँछन्, असन्तुष्टिहरू हुन्छन्, तर गम्भीर रूपमा कसैले पनि प्रश्न उठाएको छैन। भर्खरै राजावादीहरू मैदानमा आएका थिए, त्यसलाई ब्रुटल्ली दमन गरियो। माओवादीहरू शान्ति प्रक्रियामा आइहाले, मधेसवादीहरूमा पनि this way that way संवैधानिक प्रक्रियाभित्र नै छन्। अनि के कारणले चाहिँ गृहमन्त्रीले यो प्रश्न उठाएको त? मैले केही पनि बुझिनँ। हो, यस्ता प्रश्नले चाहिँ अस्वाभाविकता पैदा हुन्छ। यस्तो प्रश्न उठाउने अधिकार गृहमन्त्रीलाई हुन्छ कि हुँदैन भन्ने कुरा आयो। साधारण एउटा युवाले एउटा प्रश्न उठायो भने साइबर आकर्षित हुने, अनि आधिकारिक निकायले चाहिँ जे भने पनि हुने, जे गरे पनि हुने, त्यो देखियो यहाँ। जस्तो यो भिजिट भिसाकै कुरा छ, आधिकारिक निकायले गरेको हरकत हो नि त त्यो। अख्तियारले चाहिँ उनलाई चाहिँ कारबाहीको दायरामा ल्यायो, आधिकारिक निकाय हो नि अख्तियार भनेको। त्यसपछि अन्य पक्षको ध्यानाकर्षण भएको कुरा हो। अब अख्तियारले भन्नु पर्यो यो प्रकरण के थियो, उसले के बुझेर हात हाल्यो, यो प्रक्रिया कहाँ पुगिराखेको छ, त्यसको जवाबदेहिता लिनु पर्दैन अख्तियारले? छैन त अनि त्यो कुरा। त्यसपछि जे गरे नि हुँदो रहेछ, जे भने नि हुँदो रहेछ। बागमतीमा सुकुम्बासी बसे पनि, मनोहरामा व्यक्तिको जग्गामा तीन तले घर बनाएर बसे पनि सक्नेले गरे हुन्छ, गरेको गरे हुन्छ भन्नेतिर गयो चिज। यो त अराजकता हो नि त। यसको स्रोत माथि हो, मैले त तल होइन।
डाक्टर साहब, अब यो यस्तै खालको जटिलता कूटनीतिक क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बढिराखेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक भारत भ्रमणको निमन्त्रणा छ र उहाँ जाँदै हुनुहुन्छ भन्ने सूचनाहरू बाहिरिएका छन्। तर त्यसको वरिपरि नै लिपुलेक लिम्पियाधुराको विषयमा प्रश्न पनि उठेको छ र अहिले माता सीताको जन्म बिहारमा भएको हो भन्ने भारतको दाबी छ र पुनौरा धाममा 14 अर्ब लगानी गरेर जानकी मन्दिर बनाउँदै उसले तयारी सुरु गरेको छ। भारतले नेपालसँग रोटीबेटीको सम्बन्ध या सांस्कृतिक सम्बन्धमाथि फेरबदल चाहेको हो, यो किन यस्तो सांस्कृतिक हस्तक्षेपमा उत्रेको छ भारत अहिले, यसलाई कसरी लिनुहुन्छ?
होइन, सांस्कृतिक हस्तक्षेपमा मेरो बुझाइमा भारत उत्रेको छैन। हामी त्यो प्रभावबाट चाहिँ एसिमिलेट भन्छ अङ्ग्रेजीमा, एसिमिलेट भइसकेको छ, सम्मिलन भइसकेका छौँ क्या हामी। हामीलाई हिन्दी नगुनगुनाए हुँदैन, हिन्दी सिनेमा नहेरिकन हुँदैन, हिन्दी लुगा नलाइकन हुँदैन, चारधाम नभइकन हुँदैन। यो दोष भारतको होइन नि त। त्यस कारणले यो सांस्कृतिक हस्तक्षेपको प्रश्न उताबाट मात्रै छैन, यताबाट पनि आत्मसमर्पणको संस्कार त्यतिकै छ। अब यो जुन बवण्डर हो, सीता माताको जन्म इत्यादि भन्ने कुरा छ, यसको जन्मदाता त ओली हुन् नि त। ठोरीमा राम जन्मेका हुन् भन्दै बवण्डर खडा गर्ने यिनी होइनन्।
राम जन्मेका हुन् मन्दिर।
भारतमा सत्यमेव जयत छैन, सिंहमेव जयत छ भनेर अर्काको नेसनल एन्थममाथि प्रहार गर्ने यिनै ओली होइनन्। अनि हामी चाहिँ के बुझेर भारतमाथि जाइ लागिरहेछौँ त? पहिला आफू ठिक हुनु पर्यो, अनि मात्रै अरूबाट ठिक व्यवहारको अपेक्षा गर्न सकिन्छ।
अब ओलीलाई र नेपाललाई यसरी कामले जवाब दिइरहेको छ भारत। यस्तो बेला हुने ओलीको भ्रमणको के बलियो एउटा विश्वसनीयता, धरातल या हैसियत रहन्छ डाक्टर साहब? किन हुनुपर्ने यो भ्रमण अहिले?
त्यसैले मैले भनेको यी दुईटा प्रश्न उठिसकेपछि यो दुइटै भ्रमण चाहिँ माथि नेपालका प्रधानमन्त्रीले पुनर्विचार गर्नुपर्छ भन्ने माग छ मेरो चाहिँ। अब हाम्रो कुरा त कसैले मान्ने होइन यो देशमा। यदि मेरो कुरा मान्ने हो भनेदेखि यसरी फ्रेजाइल एउटा रिलेसन रहेको बेला, विवादित मुद्दाहरू चलिरहेको बेला तत्तत मुलुकको भ्रमणमा जानु भनेको राष्ट्रिय आत्मसमर्पण हुन्छ। त्यो प्रधानमन्त्रीले गर्नु अनुचित हुन्छ। अब के गर्छन् उनी नै जान्नु, हामीले भनेको त कोही पनि मान्नेवाला छैन। यहाँ पहिला नोट असन्तुष्टिको नोट पठाउने भन्थे, 8वटा नोट पठाइसकेको रहेछ पहिले यिनै विषयहरूमा, त्यसलाई जहिले पनि तोती लगाइदियो उसले। दुईटाको जवाब आएको रहेछ, त्यसपछि जवाब पनि आउन छोडेछ। त्यसपछि यी प्रकरणमा पनि नोट पठाउने भन्थे, अब पछि के डेभलपमेन्ट सुन्यो भनेदेखि नोट नपठाउने, उहीँ गएका बेला कुरा गर्ने भनेपछि प्रधानमन्त्री भ्रमणका लागि कृति सङ्कल्पित छन् भन्ने देखियो। अब परिणाम के आउँछ हामी पर्खेर बस्नुपर्छ, अर्को उपाय छैन।
यो अहिलेको परिपाटी सुधारका लागि र यो नेतृत्वको राजनीतिक दलहरूको यो प्रवृत्तिबाट मुलुकलाई निकास दिनका लागि कार्यकारी राष्ट्रपतिमा जानुको विकल्प छैन, त्यो हो समाधान। पूर्ण समानुपातिक प्रतिनिधित्व, कार्यकारी राष्ट्रपति, यसो भन्न थाले अहिले सत्ता बाहिरका दलहरू। यो समाधान हो डाक्टर साहब? त्यसले समाधान दिन्छ?
उनीहरूलाई लागेको एउटा समाधान हो। मेरो बुझाइ चाहिँ के छ भने त्यो मान्छे पनि यस्तै निस्क्यो भने कहाँ जान्छन् त फेरि भनेको,
कार्यकारी भने त योभन्दा डरलाग्दो निस्किन पनि सक्छ नि।
अनि त्यसपछि कहाँ जान्छन् त फेरि ट्युटोरियल हेडमा जान्छन्, कहाँ जान्छन्?
संसदले निर्णय गर्ने हैसियतै रहँदैन।
त्यसकारण यो प्रणालीको समस्या नै होइन, आचरण र संस्कारको समस्या हो। जस्तो प्रचण्डले नै भने हाम्रै दलका नेताहरू पनि दलाल र के भए अरे बिचौलिया भए भने नि त। ती भनेका को हुन् त? उनले नै स्वीकारे हाम्रा नेताहरू दलाल र बिचौलिया भए भनेपछि माओवादी थियो होइन, दलाल र बिचौलिया निस्क्यो।
माओवादी पनि दलाल र बिचौलिया हुन सक्दो रहेछ नि त। कार्यकारी राष्ट्रपति यस्तो निस्किँदैन भन्ने कुराको ग्यारेन्टी के हो त? यो सबै बेतुका प्रश्नहरू बकवास हुन्। मुख्य चाहिँ प्रश्न के हो भने हामीले हाम्रो आचरण संस्कार सुधार्ने कि नसुधार्ने। र ली कुवान युलाई एउटा पत्रकारले प्रश्न सोधेको थियो क्या, तिम्रो चाहिँ रुलिङ जुन टेन्डेन्सी भयो त्यो चाहिँ डिक्टेटोरियल भयो भनेर भन्यो पत्रकारले। Don't you think that you are a dictator भनेर सोध्यो। अनि उनले उत्तर दिए, I damn care whether I am the dictator or not, if my people are satisfy then it is enough भन्दै बुढाले। पत्रकार ती थन्क्यो। त्यो अब चाइना भनौँ न, निरङ्कुश पनि छ, कम्युनिस्ट पनि हो, सङ्घीयता पनि छैन। भारतमा लोकतन्त्र पनि छ, सङ्घीयता पनि छ। तुलना गरौँ न दुईटा देशलाई। अब जहाँसम्म कार्यकारी राष्ट्रपतिको कुरा हो, अहिले कार्यकारी राष्ट्रपतिले त शासन गर्दैछन् होइन अमेरिकामा। कस्तो किसिमको भगदड मचिएको छ त आज। एउटा कार्यकारी राष्ट्रपतिले बाटो बिरायो भने के हुँदो रहेछ भन्ने कुराको दृष्टान्त त अमेरिका हो नि त। के स्थिति छ त आज? त्यसकारण यो त्यही राष्ट्रपति हिजो अर्कै खालको थियो, त्यही राष्ट्रपति आज यो खालको निस्क्यो भनेपछि समस्या प्रणालीमा रहेछ कि अभ्यासमा रहेछ त? त्यो बेकारको कुरा। गोर्खा बुझ्दैन र यस्तो कुरा भनेर हिँड्छ कि जानी जानी यस्तो कुरा भन्छ, म बुझ्दिनँ क्या। जसले यो भन्यो उसको दिमागमा के छ भने कार्यकारी राष्ट्रपति माओवादीले उठाएको आवाज हो, प्रचण्ड त्यहाँ पुग्यो भने समाधान हुन्छ, यसरी बुझाएको छ। हामीले प्रचण्डलाई चिनेको छैन र। त्यस कारणले प्रचण्डको आचरणमा सुधार आउने कि नआउने मूलभूत प्रश्न यो हो। सिस्टम मूलभूत प्रश्नै होइन। जस्तो प्रश्न सिस्टम भए पनि केही फरक पर्दैन। राजा निरङ्कुश थियो, लोकतन्त्र दिएको थिएन। पृथ्वीनारायण शाह झन् निरङ्कुश थियो, तर पृथ्वीनारायण शाहको नीतिले यो देश जन्मियो, महेन्द्रको नीतिले यो देशले पूर्वाधार पायो। यति हो कुरा, बाँकी सबै गफ हो। गफ गर्न त पाइयो नि। भनेपछि राजतन्त्रले पनि प्रगतिशील काम गर्दो रहेछ, लोकतन्त्रले पनि हेफेजटली शासन गर्दो रहेछ भन्ने कुरा त देखियो। यिनीहरूले के भन्यो भने संविधान सभा मार्फत संविधान बन्यो र सङ्घीयतामा गयौँ भने सबै समस्याको समाधान हुन्छ, किनभने राजतन्त्र नै समस्याको जड हो भने होइन त। अब अहिले राजतन्त्र छैन नि त, हामी के धनधान्य छौँ त? रोजगारी छ, अमन चैन छ, मान्छे प्रसन्न छन्, केही पनि त छैन। सङ्घीयतामा गयौँ, सबै काठमाडौँमै किन थुप्रिन्छ त? मधेस पहाड मधेस पहाड भन्थे, मधेसीका पनि पाँच तले घर काठमाडौँमै छन् त फेरि। अनि जनकपुरै बसे भइहाल्यो नि त। उपेन्द्र यादव, राजेन्द्र महतोहरूले किन यहाँ तीन तले घर बनाउनु पर्यो, किन यहाँ समदेरी साइनो लाउनु पर्यो त फेरि? त्यो बेकारको कुरा हो नि यो। यो चाहिँ उनीहरूले त्यसलाई एउटा एजेन्डा उठाएर उत्पात खडा गरेर आफू मन्त्री हुने राजमार्ग खोलेको मात्रै हो। जस्तो रौतहट काण्डमा चाहिँ सरकारले अदालतले के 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 भने होइन, प्रचण्डले के भने भने यो उपेन्द्र यादव त बहाना मात्रै हो, यो माओवादीले लखेट्ने हिसाब हो भने। त्यही पार्टीका देव गुरुङले चाहिँ फेरि के भने, यसरी घेरेर मान्छे मार्न पाइन्छ, त्यसरी मारिएको छ, देव गुरुङले यो भन्छन्। उपेन्द्र यादव थप के भन्छन् भने यो सबै चाहिँ प्रभु शाहले गर्दा भएको हो, रिपोर्टहरू अलरेडी तयार छन्, त्यो रिपोर्ट खोले भइहाल्यो भने किन मलाई तर्साउने भनिरहेछन्। अब के हो त सच्चाइ? माओवादीकै कार्यकर्ता मारिएको घटना भनेर हामीले बुझेका छौँ। यसमा संलग्न कारवाही गर्नुपर्छ भन्ने अदालती प्रक्रिया माओवादी विरुद्ध नै भनेर माओवादी नै भन्छ। समस्या कहाँ हो त? यो नबुझ्दासम्म केही पनि बुझिँदैन।
यो कहिले बुझ्ने?
यो त यो देश सकिएपछि, यो त देश सिद्ध्याउने खेल हो नि त। दुर्गाले त भन्न थालिसके त। यो चोटिको भ्रमणमा एक मधेस एक प्रदेशमा ल्याप्चे ठोकेर आउँछन्, पञ्चेश्वरका परियोजना पनि पुरा गरेर आउँछन्, त्यसकारण बोलाएको भन्दैछन्। ओलीलाई त्यही भ्रमण नगरिकन भएको छैन। दुर्गाले बुझ्ने, यिनीहरूले नबुझ्ने त हुँदैन होला। त्यसकारण मैले भनेको बरु दुर्गाले चाहिँ केही एजेन्डाहरू उठाएका छन् र यी एजेन्डाहरू सदनमा पुग्नु उपयुक्त हुन्छ भनेको हाँसो एउटा डेढक्कले। फेरि यी एजेन्डा चाहिँ पार्टीहरूले त्यहाँ उठाउनु पर्ने उठाएनन्, दुर्गाले गएर यी आवाज त्यहाँ घन्काइदिए भनेदेखि त राम्रो कुरा हो नि त। आफू पनि के गर्न सक्ने, कर्ताले केही गर्न आँट्यो भने पनि त्यसलाई दुरुत्साहन गर्ने त बहादुरी हुन्न होला।
त्यसकारण जे एजेन्डा दुर्गाले उठाएको छ, सहकारीको उठाए पनि, लघुवित्तको उठाए पनि, मेडिकल शिक्षाको उठाए पनि, भ्रष्टाचारको उठाए पनि, जुन एक मुठी साहुकारहरूको हातमा यो देशको अर्थतन्त्र छ भन्छन्। भाइ छोराले अरबबाट रेमिटान्स पठाउने अनि विजातीय तत्त्वले चाहिँ विभिन्न किसिमको बहानाबाट त्यो पैसा दुबईमा पुर्याउने भनेपछि त खबरदारी गर्यो नि त। यो भयङ्करको प्रश्न हो नि त। रेमिटान्स उताबाट पठाउने, यिनीहरूले ब्याङ्क मार्फत अरू मार्फत चाहिँ विभिन्न किसिमको बहानाबाट यो पैसा चाहिँ गलत ठाउँमा पुर्याउने, यसरी देश लुटिएको छ भन्छन् दुर्गा प्रसाई। यो प्रश्न उठाउनु पर्ने त वाम पार्टीहरूले होला नि त, उठायो दुर्गा प्रसाईले। अनि यो त विचारणीय मुद्दा भएन त। यो हामीले भनिदिएको डाक्टर साहब अब कि ज्योति मगरलाई बोक्नु पर्यो कि दुर्गा प्रसाईलाई जिताउनु पर्यो भनेर व्यङ्ग हान्न थाले त। अब ज्योति मगरले चाहिँ जे प्रश्न उठाइराखेकी हुन्, यी प्रश्नहरू हामीले पनि उठाएका हौँ। पछिल्लो पटक जुन रासोपाको त्यो सर्टिफिकेट बाँड्ने केटाको कुरा आयो, मिल्दैछ नि त कुरा त। आखिर त विभिन्न दलमा अवसर नपाएका मान्छेहरू नै थुप्रेका हुन् त्यहाँ, सच्चाइ यही हो नि त।
कलाकारले बोल्नु हुँदैन र यो चाहिँ नेताले अरूले मात्रै बोल्ने कुरा हो भन्ने लाग्यो होला कसैलाई,
होइन, त्यो होइन, आफूलाई मन परेको तैँले बोल्नु हुँदैन, यो हो बुझेको। हामी त यति, हामी पनि बुझ्छौँ यति त, अरू जम्मै कुरा पनि त्यही हो। अब यहाँ नाम लिइसक्नु भएन होइन, तर उनीहरूको माग के भने खबरदार हामीलाई, उनीहरूको विचारमा जे उनीहरू भन्छन् त्यसको साधिकार भनेको उनीहरूलाई मात्रै छ।
लिनु हुँदैन।
जनजाति भनेको हर्क साम्पाङ मात्रै हो, तिलक राई पनि होइन, कृष्ण राई पनि होइन, धरानको इटरीको हाम्रो रामकुमार सुब्बा पनि होइन। सम्पूर्ण रूपमा जनजाति भनेको अहिलेलाई हर्क साम्पाङ मात्रै हो। अब मिल्छ त यो कुरा? हो त्यो भन्छन् उनीहरू, होइन भने जनजाति विरोधी भइहालिन्छ। एउटा डेढ अक्कलेले त के भनेछ, अस्ति एउटा जनजातिको कार्यक्रममा गएको म, यो जनजातिको कार्यक्रममा यो सुरेन्द्र केसी किन सम्म भन्नुभयो भने जनजातिमा जनजाति मात्रै जानुपर्ने, अरूले विचरण नै गर्न नपाइने हो। यो चाहिँ समस्या हो, साझा मुद्दा हुन्। जनजातिको समस्या साझा हो, तराईको समस्या साझा हो, धर्मको समस्या साझा हो, सुशासनको समस्या साझा हो, तेरो मेरो होइन। यो मूलभूत कुरा नेपाल र नेपालीत्व हो। त्यसको लागि चाहिँ हामी आफ्नो जोडकोणबाट विषयवस्तु उठाउन स्वतन्त्र छौँ। त्यो विचारलाई बलियो बनाएर यो देश थामी खानुपर्नेछ हामीले। यो हाम्रो मूलभूत कार्यभार भनेको चाहिँ यो हो। अरू भनेका तफसिलका कुरा हुन्। तफसिलको कुरामा त्यत्रो बढी समय खर्च गर्नु भनेको मूलभूत कुराबाट पन्छिनु हो। यो देशमा चाहिँ आजसम्म त्यही नै भयो, देशलाई मुख्य मुद्दामा आउनै दिइएन। के हो त मुख्य मुद्दा अहिलेको? त्यतातिर छलफल छैन। अब करिब करिब विद्या भण्डारी र केपी ओलीको जुन लडाइँ हो आम्ने सामने भयो नि त।
आम्ने सामने भयो, माओवादीभित्र पनि हुन खोजिराखेको छ,
अब माओवादीभित्र पनि हुन्छ
त्यो हुनेतिरै गइरहेछ।
त्यो हुने भयो। अब यसबाट के कम्युनिस्ट आन्दोलनलाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ, केपी ओलीलाई फाइदा हुन्छ? केपी ओलीको जय जयकार गर्नेहरूले केपी ओलीको कुरा गर्नु राम्रो कि यो कुरा गर्नु चाहिँ तात्विक हो त? अब यही नबुझिरहेपछि त के लाग्छ र? केपी ओलीलाई जय जयकार 100% जय जयकार गर्नुपर्ने, भगवान् हो केपी ओली, त्यसपछि बल्ल भेट पाइन्छ, कुरा हुन्छ। अलिकति 1% पनि बोलेको त राम्रै हो बुढाले, तर अलिकति विचार गर्नुपर्ने भन्दिने बित्तिकै दुश्मन भइहालिन्छ। अब बौद्धिकहरू कस्ता छन्, हिजो केपी ओलीको जय जयकार गर्थे र हामीहरू आलोचनात्मक चेत भएको हुनाले त्यो कोणबाट विषय उठाउँथ्यौँ, उनीहरू हामीमाथि नै खनिन्थे, गोखापत्रमा लेख लेखेर हिँड्थे। अहिले उनीहरूको विचारमा केपी ओलीभन्दा खराब कोही पनि छैन। यस्तो काम हामी गर्न सक्दैनौँ, हामी त गुणदोषको आधारमा। तर यहाँ चाहिँ के भयो भने कि मेरो समर्थन गर, होइन भने चुप लाग भन्छन्। त्यस्तो कहाँ हुन्छ र?
ठ्याक्कै डाक्टर साहब, अहिले प्रधानमन्त्री कुन भूमिकामा छन्? कि भूमिकै छैन यिनको?
प्रधानमन्त्री त हजुर
कि भूमिकै छैन यिनको?
होइन, जागिर खाएर बसेका छन्, के भूमिका छ र? भूमिका भनेको त मुलुकलाई औद्योगिकरणमा लैजाने हो, नेसनल इस्युमा जनतालाई सँगसँगै लिएर हिँड्नु हो, आफ्नो पार्टीलाई ठोस रूपमा नेतृत्व दिनु हो, त्यो भएको छ त?
यो त लासरुङ्गै भयो नि।
होइन, जागिर खाइरहेछन्। मैले बुझ्दा यति हो यिनीहरू जम्मै। एउटा 20 वर्ष पहिला विश्व फोटोग्राफ उसमा एउटा फोटोग्राफरले चाहिँ पुरस्कार पायो।
उसले खिचेको फोटो चाहिँ त्यहाँ एउटा कुपोषणले मर्न आँटेको अफ्रिकी बच्चा मृत्यु कुरिरहेको थियो, छेउमा एउटा गिद्ध उसलाई कुरेर बसिरहेको थियो।
त्यो फोटो खिच्नेले आत्महत्या गरेपछि
हाम्रो देशमा चाहिँ त्यस खालि त्यो फोटो, त्यो कुपोषित बालक र त्यो बालकको मृत्यु कुरेर बसेको गिद्ध मात्रै मैले देखाएको छु। कहिले चाहिँ त्यो कुपोषित बालक ढल्ला र म प्रधानमन्त्री हुला भनेर अर्को बुढो पर बसिरहेछ, त्यो प्रधानमन्त्री भयो भने फेरि म गृहमन्त्री हुला भनेर अर्को बसिरहेछ फेरि त्यहाँ। बाँकी मैले केही पनि देखाएको छैन। उही महाभारतको युद्धमा कसले जितेको भनेर होडबाजी भएछ क्या पाण्डवहरूको बिचमा। धनुर्धारी भीमसेन मेरो धनुले गर्दा भन्ने, यस्तो ए होइन गदाधारी भीम मैले भन्ने, धनुर्धारी अर्जुन कहाँ तैँले यो सब त मैले हो भन्ने। त्यसरी नै आफ्नो क्लेम गर्दा रहेछन्। त्यो युद्धको मुख्य व्यक्ति भनेको त कृष्ण थिए। त्यसो भने कृष्णलाई सोधौँ न त भन्ने भयो। त्यसो भने मैले यसको लागि अर्को पात्र त्यहाँ राखेको छु, उसलाई गएर सोधौँ भन्ने भयो। एउटा जरासन्ध भन्ने एउटा पात्र थियो जो चाहिँ नेपालबाट गएको थियो। त्यसले जसको पक्ष लिन्थ्यो त्यो युद्धमा त्यसैले जित्थ्यो। यो पनि कृष्णलाई मात्रै थाहा थियो। कृष्णले त्यसलाई बाटैमा शिर छेदन गरेपछि उसले एउटा माग राख्यो, ए बार्बरिक, ए बार्बरिक, प्रभु म यो महाभारतको युद्ध चाहिँ हेर्न चाहन्छु, यति मौका चाहिँ मलाई बक्सिनु पर्यो भनिसकेपछि ल ठिक छ भनेर चाहिँ ऊ त्यो रुखको टुप्पामा बस्नु, युद्ध हेर्नु भनेपछि यी जम्मै गए।
त्यो बर्बरीको हो डाक्टर साहब, जरासन होइन, बार्बरिक।
कसको जित भयो त ल भनिदिनु पर्यो बर्बरिक भनेर सोधेपछि बर्बरिकले भनिदियो, यसमा त मैले कृष्णको सुदर्शनभन्दा परतिर केही पनि देखिनँ। बेला बेला म द्रौपदीको खुलेको जटा देख्थेँ, बाँकी मैले केही पनि देखिनँ भनेपछि चारैजना पाँचैजना खामोस खाएछन् क्या। भनेपछि यो नेपालमा पनि म त्यही दुईटा कुपोषित बालक र त्यो बालकको लास रुँगेको गिद्धभन्दा अर्को म केही पनि देख्दिनँ। एउटा प्रधानमन्त्रीको रूपमा त्यहाँ हुन्छ, यो कहिले ढल्ला र म त्यो कुर्सीमा जाउँला भन्ने अर्को हुन्छ, बाँकी सबै केही पनि देख्दिनँ म। अब यो काम कसले गराइरहेको छ यहाँ, कृष्ण चाहिँ को हो, त्यो चाहिँ प्रश्न छ। बाँकी सबै यस्तै हो, केही पनि छैन यहाँ।
के भन्नुहुन्छ त डाक्टर साहब, अब विकल्पमा के छ विकल्प?
होइन, विकल्प त लाइक माइन्डेडहरू एक ठाउँमा आउँ मैले भनेकै छु, तर हामी पनि कोही
यो आउने प्रयत्न कसैले गरेन नि त, भन्ने मात्रै आउने प्रयत्न नगर्ने।
कोही कसैलाई नमान्ने नि त, कोही कसैलाई नमान्ने होइन।
तपाईँले पनि त आउने प्रयत्न गर्दा हुन्छ नि त।
मेरो काम त्यो होइन, मेरो त बौद्धिक काम हो। हामी बौद्धिकका लागि राष्ट्रिय सभा मैले भनिसकेँ, विज्ञताको आधारमा हामीलाई मन्त्रालय दिए पनि हुन्छ। जस्तो भारतको अर्थतन्त्र सिद्धिन आँटेको थियो, राजीव गान्धीले डाक्टर मनमोहन सिंहलाई वर्ल्ड ब्याङ्कमा काम गर्दै गरेको व्यक्तिलाई ल्याएर त्यहाँ अर्थमन्त्री बनाए, अलिकति आर्थिक आधार बन्यो, पछि प्रधानमन्त्री भए। आज भारत त्यही कुरा भोगेर बसिरहेछ। हाम्रो बाटो त त्यो हो नि। यिनीहरू के चाहन्छन्, लड्नै पर्छ, भिड्नै पर्छ, पार्टी नै खोल्नुपर्छ, पार्टी नै पस्नुपर्छ, चुनावमै जानुपर्छ भन्छन्। त्यो त बौद्धिकको काम होइन नि, त्यो त राजनीतिले गर्ने काम हो। राजनीतिमा बौद्धिकले के इनपुट दिन सकिन्छ, हाम्रो काम त्यो हो।
तर योग्य मान्छेहरू आउने ठाउँ परिवेश बनाउनु पनि त बौद्धिकहरूको एउटा काम हो नि।
होइन, त्यसका लागि त बोलिरहेको छौँ नि हामी। यो जागिर खान बोल्यो एउटा फटाले त्यहाँ होइन, त्यो त एउटैले भूमिकाले सबै भूमिका खेल्न सकिन्छ र भने।
तर भूमिका पुगेन नि डाक्टर साहब तपाईँको।
त्यत्रो महाभारतको युद्धमा त त्यस्तो हुँदो रहेछ, त्यत्रो लड्दा त भूमिका पुग्दो रहेनछ।
यी योग्य मान्छेहरूलाई एक ठाउँ ल्याउन तपाईँले गरेको भूमिका चाहिँ अन्तर्वार्ताबाट गरेको खबरदारी मात्रै हो कि अरू प्रयत्न पनि गर्नुभएको छ?
होइन, मैले त अरू प्रयत्न पनि गर्न खोज्छु, तर उसलाई नेता बनायो भने मात्रै ऊ तत्पर हुन्छ नि त। उसलाई नै नेता बनाउनु पर्यो क्या। जस्तो अब अहिले कुलमानको कुरा छ, कुलमानको विकल्प छैन भनिदिनु पर्यो। महावीरको कुरा आयो, महावीरभन्दा महान मान्छे नै छैन भनिदिनु पर्यो, त्यहाँबाट थाल्नु पर्यो। महावीर पनि मान्छे हो, कुलमान पनि मान्छे हो, हर्क साम्पाङ पनि मान्छे हो, सुरेन्द्र केसी पनि मान्छे हो, डाक्टर सुन्दरमणि पनि मान्छे हो भनेर थाल्यो भने काहीँ पनि पुगिँदैन।
एउटा महान हो भनेर सुरु गर्नु पर्यो।
बास त्यहाँबाट सुरु गर्नु पर्यो। त्यस्तो सक्छु त मैले गर्नलाई? म त मै पनि परीक्षामा बसेको व्यक्ति हुँ भन्छु भने अर्कालाई त म त्योभन्दा तलको ठान्छु म, तर त्यो कुरा मान्दैन। तैँले भन्नुहुन्छ। यो नै समस्याको जड हो। जस्तो यहीँ छौँ नि हामी, बालेन शाहले हाम्रा नगरपिता हुन् नि,
अब जान्नेहरूले यो कुरा कहिले मान्ने त डाक्टर साहब?
अब यो कुरा
जान्ने हुँ भन्ने अनि मान्न चाहिँ केही पनि नमान्ने हो भने त काहीँ पनि पुगिएन नि त फेरि।
त्यसैले मैले भने समाजवाद होइन भने मृत्यु
कि जान्ने हुँ भन्ने कुरा नै भ्रम हुनु पर्यो, जानेको छु भन्ने नै भ्रम हुनु पर्यो, होइन भने जान्ने हुँ भन्नेले त मान्नु पनि पर्यो नि।
होइन, जानेको नजानेको कुरा होइन, होइन त्यो कुरै होइन के त्यो जानेको नजानेको भन्ने कुरै होइन। ज्ञान त सीमित हुन्छ र रिलेटिभ हो नि त ज्ञान भन्ने कुरा त। जति ज्ञान छ त्यसलाई म्यानेज गर्नु नै ज्ञान हो नि त। जस्तो मैले सिङ्गो ब्रह्माण्ड जानेको छु भने के हुन्छ? त्योभन्दा मूर्ख त अर्को मान्छे नै हुँदैन। तर
तर यहाँ त्यसो भन्दै हिँड्नेको जम्मा ठुलो छ।
हो समस्या नै त्यही हो नि त, जसले मबाट जसले थालेको छ नि,
इलेक्ट्रोन प्रोटोन नाइट्रोन भन्दै कुदिरहेको हुन्छन् मान्छे।
हो ती समस्या हो,
संसार बुझेको छु ब्रह्माण्डको सारा कुरा भनेर, विज्ञानदेखि आध्यात्मसम्मको ज्ञाता म हुँ भनेर जट्टा पालेर हिँड्नेको पनि कमी छैन।
त्यसबाट हुँदैन। ज्ञान रिलेटिभ हुन्छ, जति ज्ञान आफूसँग छ त्यसलाई सर्वोत्तम प्रयोग गर्न जसले जान्दछ सक्दछ त्यही नै ज्ञानी हो। जस्तो बाबुराम जान्ने कि प्रचण्ड जान्ने त ल डिग्रीबाट हेऱ्यो भने त बाबुरामभन्दा जान्ने कोही पनि छैन,
व्यवहारबाट त देखिएन।
व्यवहारबाट हेऱ्यो भनेदेखि त उनी जति नजान्ने त कोही पनि फेला परेन त नेपालमा त। यदि जान्ने हुन्थे भने यस्तो पनि राजनीति उनको अभ्यास हुन्थ्यो होला त।
अब रासोपासँग एकता गर्ने भन्दैछन्, सम्भव छ?
अब रासोपा, अब समाजवादीसँग यो वामपन्थीहरूसँग अघिल्लो हप्ता एकता गरेर हात उठाए सिटी हलमा, भोलिपल्ट काङ्ग्रेससँग गएर घाँटी जोडेर निर्वाचित भएर यहाँ आए। यहाँ आएर सबभन्दा ठुलो समस्या नै काङ्ग्रेस हो भने यो तहको मान्छे त पिएचडी गरेको हुन्छ यस देशमा। हामी यहाँ अर्को साम्बाङको कुरा गरिरहेछौँ भनेपछि सबैले सिक्न बाँकी त रहेछ नि त।
डाक्टर साहब, जाँदा जाँदै कुराकानीको अन्तिम क्षणमा छौँ। जान्नेलाई छान्ने अभियानले रासोपा स्थापित भयो, यहाँ आइपुग्यो रासोपा। जान्ने नजान्ने कस्तो छानियो अर्को आफ्नै ठाउँमा छ। 84मा जान्नेलाई छान्ने अभियान कहाँ पुग्छ? मानिसहरूले कस्तो निर्णय गर्छन् होला तपाईँको विचारमा 84मा?
अब
बुझ्नु भएको छ नि त समाजको अहिलेको मनोविज्ञान।
मान्छे दिग्भ्रमित हुन्छन्, फेरि अर्को एउटा गल्ती हुन्छ त्यहाँ। मैले भनेको थिएँ यसपल्ट चाहिँ मतदाताहरूले गल्ती गर्दैछन्, गरे नि त डरलाग्दो गल्ती, फेरि गल्ती गर्ने भए अब, किनभने त्यो जान्नेलाई छान्नेवालाले जस्ता प्रतिनिधिहरू छाने त्यो छनौट उनीहरूको ठिक थिएन भन्ने व्यवहारले देखायो। त्यस कारणले यो जान्ने नजान्ने प्रश्न थिएन। यो प्रश्न भनेको चाहिँ ठ्याक्कै मुलुकको ठोस समस्या के हो र त्यसलाई कस्तो विधिबाट सम्बोधन गर्ने भन्ने प्रश्न थियो। यो जान्ने नजान्ने भन्ने प्रश्न थिएन। जान्ने नजान्नेको बारेमा भन्यौँ नि त हामीले, होइन? अब सबभन्दा पढाइको हिसाबले सबभन्दा जान्ने बाबुराम, होइन? अब सबभन्दा असफल उनी नै सिद्ध भएपछि जान्ने भने के हो त? पढाइ हो, पद हो, जाति हो, चिन्तन हो, के हो त? यो नबुझिकन बाँकी केही पनि बुझिँदैन। त्यसकारण मैले भनेको थिएँ पढेकै आधारमा प्रधानमन्त्री हुने हो भने त थायी प्रधानमन्त्री त मैले हुनुपर्ने थियो भनेको थिएँ मैले। प्रधानमन्त्री हुन खोज्यो भने तलका कमैयाहरूले मलाई बना भने होइन नि त। पढेर प्रधानमन्त्री भइँदैन बाबु। प्रधानमन्त्रीको पद त राजनीति हो र राजनीतिज्ञले त्यो पद चलाउने हो। तर समस्या के भयो भने यहाँको राजनीतिज्ञ पनि बिचौलिया निस्क्यो। बिचौलिया र दलाल भनिसके नि त प्रचण्डले। भनेपछि को हो त त्यो? हाम्रो दल, हाम्रा नेता पनि बिचौलिया र दलाल भएपछि सर्वस्व भयो भन्दै उनले। भनेपछि यो नै समस्याको जड हो। यति कुरा बुझ्नु नै वास्तवमा जान्ने हुनु हो। अब यति कुरा बुझ्छन् त यिनीहरू। अहिले तुलना गरे नि त, बलात्कार सामान्य घटना हो भन्ने सोभिता गौतम जान्ने कि राजनीति र राजनीतिक प्रवृत्तिलाई कटाक्ष गर्ने ज्योति मगर जान्ने भन्ने प्रश्न आयो अहिले चाहिँ। अब हामीले यो भन्यौँ होइन, डाक्टर साहब अब ज्योति मगरको पछाडि लाग्नु पर्यो भनिहाल्यो एउटा डेढ अकलले तलबाट। अहिले पनि यस्ता मान्छेहरू बजारभरि छन्, यिनीहरूलाई लिएर चल्नु परेको छ क्या हामीले। यिनीहरूलाई कसरी चलाउने होला भन्ने विधि जोसँग छ जान्ने मान्छे त्यही हो
तर अब त्यो विधिसहित अगाडि आउनुपर्ने दायित्व बोकेकाहरू नै निराश या स्वार्थी भएपछि सङ्कट आएको हो भन्ने तर्क पनि छ नि त।
होइन। अब त्यो त समाज विकास यस्तै हुन्छ नि त। समाज कसरी लड्खडिँदै यहाँसम्म आइपुग्यो त, एकैचोटि त आएको छैन। कसरी चाहिँ जहाज उड्यो होला, कसरी क्यान्सरको दबाई पत्ता लाग्यो होला, कसरी मान्छेले, आज एउटा साथीहरूले भन्दै थियो साधारण मोतियाबिन्दुको ट्रिटमेन्ट पनि हुँदैन थियो हाम्रै देशमा, टिबीको औषधि थिएन। तर मान्छे आज हाम्रैमा एभरेज एज 40 वर्ष थियो आजभन्दा 40-50 वर्ष अगाडि।
अहिले त 70 वर्षमा त आइयो नि त। मलाई नै क्यान्सर भयो, क्यान्सरको 10 वर्षपछि पनि जिउँदैछु। तर एकैचोटि विज्ञान प्रविधिले हासिल गरेको प्राप्ति यो होइन नि त। त्यसकारण समाज विकास चाहिँ राजनीति जस्तो हुँदैन। राजनीति चाहिँ हठात परिवर्तित हुन सक्छ, तर समाज हठात परिवर्तित हुँदैन। छुवाछुत छ। अहिले विधेयक ल्याए त्यहाँ बहुविवाहको पक्षमा, अहिले आएर पञ्चायतले नै बहुविवाहलाई चाहिँ निषिद्ध गरिदिएको भनेपछि पञ्चहरू क्रान्तिकारी, राजा क्रान्तिकारी रहेछ कि यिनीहरू क्रान्तिकारी रहेछन् त? राजाले बालुवाटार दिने, राजाले गिरिबन्धु दिने, यिनीहरू गिरिबन्ध बेच्ने भनेपछि कस्ता मान्छेहरू छन् त यिनीहरू? को क्रान्तिकारी? नेपालको सन्दर्भमा सबभन्दा क्रान्तिकारी राजा देखिएको छ, किनभने उसले नै देश जोड्यो, उसले नै पूर्वाधार दियो, उसले नै कर कारखाना उद्योग खोल्यो। को क्रान्तिकारी त? यो बुझ्ने मान्छे नै सबैभन्दा जान्ने हुन्छ नेपालमा।
तर त्यसलाई स्थान हुँदैन,
समय लाग्छ, स्थान हुन्छ, समय लाग्छ,
नागरिकताबाट पनि हुँदैन, राज्य संयन्त्रबाट पनि हुँदैन भनेपछि त।
होइन समय लाग्छ। ए बाबा पुष्पलाललाई त गद्दार भन्थे, यिनीहरू यस्ता मान्छे न हुन्, गद्दार थिए त पुष्पलाल, अहिले आएर पछुतो मान्दैछन्। त्यस कारणले समय लाग्छ। आमा बाबुलाई लगेर चाहिँ वृद्धाश्रममा छोडिदिन्छन्, कुनै सन्तानले गर्ने कर्तव्य हो त, त्यो गरिरहेछन् त धमाधम, अहिले पनि गरिरहेछन्। अनि बाबुको मुख हेर्ने दिवस मनाएर हिँड्छन्, श्राद्ध पनि गर्छन्। जति धेरै बाहुनलाई पैसा दियो त्यति नै उहाँ बाबुले पाउँछ भन्ने मान्यता लिन्छन्। यो साजिस हो भन्ने कुरा कहिले बुझ्ने त हामीले? यो त हिन्दू धर्म विरोधी रहेछ भनिहाल्छ, तल एउटा पण्डा बसेको हुन्छ, फेरि बोल्नै हुँदैन। जहाँ बोल्नै हुँदैन त्यहाँ कसरी सुधार आउँछ त? बोल्नु त दिनु पऱ्यो नि। यहाँ त बोल्नु कि मैले सोचे जस्तो बोल, होइन भने नबोल भन्छन्, अनि त्यही छ कुरा चाहिँ त्यो हो।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।